नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकास मार्फत तपाईहरूलाई नेपालको राजनीति एउटा स्थिरतातर्फ अघि बढोस् र विकास दिगो बनोस् भन्ने खालको एउटा अभियानका लागि वा यो खालको सन्देश प्रसारित गर्नका लागि हामी यो कार्यक्रम मार्फत नियमित रूपमा प्रत्यक्ष प्रसारणको माध्यमबाट तपाईहरू समक्ष उपस्थित हुने गरेका छौँ। कार्यक्रम राजनीति र विकास नेपालको राजनीतिले जुन खालको एउटा लय समात्नु पर्थ्यो त्यो कसरी लर्खरिएको छ वा त्यसलाई अब ट्र्याकमा कसरी ल्याउने भन्ने विषयमा हामी सवाल जवाफ पनि गर्छौँ। साथसाथै विकासका विभिन्न आयामहरूको सन्दर्भमा पनि हामी कुराकानी गर्ने गर्दछौँ। विकासका लागि जसरी नेपालमा तीन तहको सरकार रहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तीन तहको सरकारले आफ्ना गतिविधि वा आफ्नो दायित्व कसरी निर्वाह गरिरहेका छन् भन्ने विषयमा पनि हामी यो कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। साथसाथै विभिन्न सरकार र विभिन्न निकायहरूको अन्तर समन्वयको अवस्था कस्तो रहेको छ, स्थानीय सरकारले के कस्ता समस्या भोगिरहेका छन् वा स्थानीय आवश्यकतामा प्रदेश र सङ्घीय सरकारको कस्तो खालको सहयोग र समन्वय रहेको छ, कहाँ कहाँ बाधा र व्यवधानहरू रहेका छन्, स्थानीय सरकारले के के कुरालाई प्राथमिकतामा राखेर आफ्नो काम अघि बढाइरहेका छन्, घर आँगनको सरकारको रूपमा चिनिएको स्थानीय सरकारको प्राथमिकतामा प्रदेश र सङ्घीय सरकार कतिको गम्भीर देखिन्छन् वा स्वरोजगार बढाउने कुरा, स्थानीय उत्पादनको अभिवृद्धि गर्ने कुरा वा स्थानीय व्यक्तिहरूलाई रोजगारका अवसरहरू सिर्जना गर्ने कुरा मात्र होइन, आन्तरिक उत्पादन र आन्तरिक उत्पादन भएका कुराहरूको बजारीकरणमा पनि कसरी विभिन्न निकाय र सरकारहरूको समन्वय भइरहेको छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई प्रस्तुत गर्ने गरिरहेका छौँ। हामीले प्रत्यक्ष प्रसारण मार्फत विभिन्न स्थानीय तहका जनप्रतिनिधि, विषय विज्ञ वा सङ्घीय र प्रदेश सरकारका आधिकारिक व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूका साथसाथै विषय विज्ञ, विकास निर्माणको बारेमा अलिकति रुचि राख्ने वा ज्ञान भएका व्यक्तिहरूको कुरा पनि र अनुभव पनि हामी सुनाउने वा समेट्ने प्रयास गरिरहेका छौँ। यससँगै कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको विभिन्न खालका त्यहाँको प्रदेश सरकारका अस्थिरता र त्यो अस्थिरताले स्थानीय सरकार वा त्यहाँको विकास निर्माणमा परेको असरका बारेमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। यसै क्रममा आज हामीले उदयपुरको बेलका नगरपालिकाका प्रमुख अशोक कार्कीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले जसरी बेलका नगरपालिका भन्नु बित्तिकै यो कतिपय प्राकृतिक स्रोत साधनको सदुपयोगदेखि कतिपय वन्यजन्तुहरूको त्यसमा परेको प्रभाव र स्थानीयले भोग्नु परेको समस्याका बारेमा पनि हामी कुराकानी गर्छौँ र त्यसमा स्थानीय सरकारले कसरी समन्वय वा त्यसलाई कसरी काम गरिरहेको छ वा त्यसमा स्थानीय सरकारले प्रदेश र केन्द्रबाट कस्तो सहयोगको अपेक्षा गरिरहेको छ वा आफ्नो समस्याप्रति राखिएका समस्याहरूमा प्रदेश र केन्द्र सरकार वा सङ्घीय सरकारले कसरी उनीहरूको बजेट विनियोजनको कुरा, कतिपय नीति निर्धारण गर्ने कुरा वा योजनाहरूलाई समेट्ने सवालमा कतिको गाम्भीर्यता देखिएको छ भन्ने बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ। यसका साथसाथै विकास भन्नु बित्तिकै भौतिक पूर्वाधारको कुरा त एउटा आफ्नो ठाउँमा होला, त्यो भौतिक पूर्वाधारका कारण समाजमा पारेको प्रभाव र त्यसले निम्त्याएका जोखिमहरूको कुरा पनि हामी यो कार्यक्रममा समेट्न गइरहेका छौँ। जोखिम मात्र होइन, भौतिक पूर्वाधारका कारण प्रशस्त अवसरहरू पनि सृजना भइरहेका छन्। कतिपय स्थानीय उत्पादनले बजारको व्यवस्थापनदेखि मानिसहरूको एक ठाउँदेखि अर्को ठाउँको जुन खालको पहुँचको विस्तारका कारण पनि विभिन्न रोजगारीका वा आय आर्जनका स्रोतहरू बढ्न पुग्छन्। हो, यो सवालमा पनि केन्द्रित रहेर आज हामी राजनीति र विकासमा चर्चा गर्न गइरहेका छौँ। साथसाथै जीविकोपार्जनका लागि विभिन्न अभियानहरू र विभिन्न खालका उद्यमशीलताका कामहरूमा पनि स्थानीय सरकारले प्राथमिकतामा राखेर गरिरहेको भनेर विभिन्न बेला बखत वा उनीहरूका प्रतिवेदनहरूमा सार्वजनिक भइरहेका छन्। त्यो विषय त्यहाँका स्थानीय नागरिकले महसुस गर्न पाइरहेका छन् कि छैनन्, हामी विभिन्न स्थानीय व्यक्तिहरूको धारणालाई समेट्ने प्रयास गर्छौँ। जनप्रतिनिधिलाई उनीहरूले गरिरहेका कामको कुरा मात्र होइन, उनीहरूलाई जवाबदेही बनाउने सन्दर्भमा वा स्थानीय जनताको अपेक्षामा घर आँगनको सरकार भनेर सबैभन्दा निकट रहेको सरकारका प्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् भन्ने बारेमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। यति बेला हामी बेलका नगरपालिकाका प्रमुख अशोक कार्कीसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। अशोकजीसँग हामी मूलत त्यहाँको वस्तुस्थितिका बारेमा, उहाँहरूले गरिरहनु भएको कामको बारेमा कुराकानी गर्छौँ। अशोकजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा यहाँलाई।
हस्, धन्यवाद छ हजुर।
अशोकजी, तपाईँ जसरी त्यहाँको प्रमुख निर्वाचित हुनुभएको यस अवधिसम्म करिब 3.5 वर्षको यो तपाईँको अनुभवमा तपाईँले गर्नुभएको काम वा स्थानीय जनताले तपाईँलाई जुन अपेक्षाका साथ मतदान गरेका थिए, आज आएर उनीहरूले तपाईँले त्यो चुनावको बेला जनाउनु भएको प्रतिबद्धता अनुसार काम भइरहेको छ कि छैन, के भन्छन् त्यहाँका स्थानीयहरू तपाईँको काम देखेर?
वास्तवमा धन्यवाद छ यहाँलाई र बेलाका नगरपालिकालाई यहाँले आज जुन अवसर दिनुभएको छ, म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बडो जटिलता र गम्भीरता कुरा उठाउनु भएको छ। हामी 3.5 वर्ष चाहिँ बेलाकावासीले हामीलाई जनप्रतिनिधिको रूपमा निर्वाचन गर्दै गर्दा हामीले हाम्रो चाहिँ घोषणापत्र उल्लेख गरेका थियौँ र त्यहाँका जनतासँग प्रतिबद्धता गरेका थियौँ र सो कामको थालनी हामी तत्कालबाटै सुरु गरेका छौँ। तर सबै कुराहरू अब अहिलेको पछि एक त मुख्य रूपमा कानुनता कुरा पनि छ, सङ्घीयता अनि सङ्घीयताको त्यसपछि प्रदेश स्थानीय कानुनमा काहीँ काहीँ कहिले डुप्लिकेसन भएको कारणले पनि कति कामहरू असर काम गर्न पाइँदैन, असर गरिरहेको छ। र पनि हामीले अब काम गर्ने क्रममा 3.5 वर्षमा धेरै कामहरूको थालनी गरेका छौँ, कति रिजल्ट आउन बाँकी पनि छ। र विशेष गरेर अब यहाँले भने जस्तो जनताले कति काम गरे गरेनन् भन्ने कुरा त गुनासाहरू त स्वाभाविक छन्, किनभने काम स्थानीय जनता चाहिँ वास्तवमा स्थानीय सरकार के हो भने प्रत्यक्ष जनताले छुँदा भेट्ने, बोल्दा सुन्ने खालको सरकार, त्यो महसुस हुने चाहिँ सरकार भएका हुनाले कमसेकम हामीले बोलेको कुरा पनि उहाँहरूले सुनिराख्नु भएको छ, उहाँहरूले हेर्दा पनि हामीलाई देखिराख्नु भएको छ र छुँदा पनि उहाँहरूले हामीलाई महसुस हुने खालको काम चाहिँ गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। त्यसले गर्दा अहिले देखिएको बेलाका नगरपालिका एउटा मिनी नेपाल छ। हेर्दा मदन भण्डारी हाइवेमा भए पनि यसले चाहिँ खोटाङ, भोजपुर, धनकुटा, सुनसरी र सप्तरीसँग जोडिएको भएकाले झन्डै आधी भूभाग चाहिँ हाम्रो पहाडमा, आधीभन्दा बढी भूभाग पहाडमा पर्छ। तिनवटा चारवटा वार्ड हाम्रो पहाडी वडाहरू छन्, जसले गर्दा सुनकोसीले घेरेर सप्तकोशीले घेरेको छ, तर दक्षिणपट्टि त्रिजुवाले घेरेको छ भने बिचमा हाम्रो चाहिँ अत्यन्त भूमि, अत्यन्त राम्रो उर्वरा शक्ति भएको भूमि छ, नेपालको ठाउँ पनि छ। र हामीले बिल्कुल त्यहाँको हेर्ने हो भने शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतका उद्यम लगायतका धेरै प्रोजेक्टहरू अघि सारेका छौँ। तर पनि अब जनताको मागहरू सामान्य एकछिन बत्ती गयो भने पनि सरकार कहाँ छ, के गर्दैछ, यी सबै कुरा आउन सक्छन्। त्यसले गर्दा भने मैले प्रत्यक्ष जनतासँग सधैँ साझेदारी हुने सरकार स्थानीय सरकार भएकाले स्वाभाविक हामीले लिएका छौँ। र अब हामीले चाहिँ काम गर्ने क्रममा त्यहाँ चाहिँ विशेष गरेर सप्तकोशी एकदम ठुलो नदी भएकाले हामी सुरुवात चाहिँ 79को ज्येष्ठ 11 गते हामी शपथ खाँदै गर्दा त्यही बेला कोशीको चाहिँ वर्षा सुरु भइसकेको थियो र कोशी त्यही वर्षबाट अत्यन्त ठुलो चाहिँ विकराल रूपमा बेलाकालाई चाहिँ क्षति पुर्याइरहेको छ। यहाँको
अशोकजी, म शिक्षा र स्वास्थ्यलाई अलिकति केन्द्रित रहेर नै प्रश्नहरू तपाईँलाई सोध्छु, तर त्योभन्दा अगाडि चाहिँ जसरी तपाईँहरूको नगरपालिकामा तपाईँहरूले मुख्य रूपमा भोग्नु भएको समस्या, जसरी यो वन्यजन्तुको त्यो पाट त्यहाँका स्थानीय जनताले भोग्नु परेको समस्या वा त्यसमा तपाईँले स्थानीय तहका माध्यम तहबाट तपाईँहरूले गर्ने प्रयत्नको कुरा र यसमा सङ्घीय र प्रदेश सरकारको पनि तपाईँहरूलाई समन्वय पक्कै पनि जरुरी पर्छ होला। त्यसमा चाहिँ तपाईँहरूले भोग्नुभएको समस्या समाधानका लागि स्थानीय तहले गरेको प्रयत्नमा सङ्घीय र प्रादेशिक सरकारको सहयोग कस्तो पाउनु भएको छ यो बीचमा?
बिल्कुल यहाँले भन्दै गर्दा म आउँदै पनि थिएँ। वास्तवमा पहिलो समस्या त हामी बेलाका चाहिँ अत्यन्त विपद चाहिँ कोशी या बाढी पीडित बढै छ, त्रिजुगा लगायत हामीसँग सयौँ खरे खोलाहरू छन्, उच्च पहाड पनि भएकाले पहिरोको त्यत्तिकै जोखिम छ। सँगसँगै हाम्रो चाहिँ कोस्टको आरक्षण पनि जोडिएको र बेलाकामा ठुलो जङ्गल जहाँ बेलाका तरी भन्छौँ, जसको नामबाट आज बेलाका नगरपालिका हुन पुगेको छ, त्यो तरीमा रहने चाहिँ रहेका जङ्गली हात्ती, बँदेल लगायतका, बाँदर लगायतको चाहिँ क्षति पनि त्यत्तिकै बिहोर्नु परेको छ र हात्तीले कहिलेकाहीँ मान्छे पनि मार्ने, बेलाका बासीलाई दुःख दिने काम पनि गरिरहेको छ। अनि इन्डियाबाट आउने चाहिँ बथानका ठुला हात्तीहरूले सुनसरी, मोरङ सुनसरी हुँदै उदयपुरको मुख्य चाहिँ वन जङ्गल क्षेत्र भएको चाहिँ बेलाका नगरपालिकामा पनि यसले ठुलो निकै भूमिका पारेको छ। वर्ष नै हामीले यसको क्षति चाहिँ बेहोर्नु परेको छ। अहिले अब डिभिजन वन कार्यालय मार्फत भनिन्छ र चाहिँ कस्तो आरक्षण नजिकै रहेको हाम्रो चाहिँ आरक्षण छ, जहाँ चाहिँ वार्डन कार्यालयबाट केही वार्डहरूलाई जहाँ हाम्रो चाहिँ त्यो क्षेत्रभित्र पर्ने, मध्य क्षेत्रभित्र पर्ने जग्गाभित्रका जनतालाई चाहिँ हामी राहत दिन्छौँ भन्नुहुन्छ। तीमाथि फेरि नम्बरी जग्गामा भएकालाई अब हामी बेलाका नगरपालिका यस्तो पालिका हो कि जहाँ 60% माथि ऐलानीपट्टि जग्गामा बसोबास गरेका बेलाका वासीहरू हुनुहुन्छ र ऐलानी जग्गामा बस्नेहरूले राहत पाउनुहुन्छ। भनेपछि यो बडो गाह्रो विषय छ है। त नीतिगत कुरामा यहाँले भने जस्तो प्रदेश सङ्घले कति समन्वय गरेको छ, अब केही चाहिँ 10,000सम्म 10 लाखसम्म चाहिँ मृतकलाई दिने भनेको छ र यदि त्यो मान्छे अहिले नै क्षेत्रमा बसोबास गरेर भने पाइन्न भन्ने खालको समस्याहरू। अब सामान्य वर्षेनी धानहरू धेरै ठुलो क्षति हुन्छ, सागसब्जीहरू बेमौसमी सबै क्षति पुर्याएको हुन्छ, यसको लागि चाहिँ वर्षौँ कुर्नुपर्ने त्यो खालको परिस्थिति, त्यो खालको नीतिगत रूपमा हामीले विकास गर्न सकेका छौँ। हामीले प्रयास गरेका छौँ प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग कि प्रत्यक्ष स्थानीय तहबाटै सम्बन्धित वडाबाटै त्यो चाहिँ क्षतिपूर्ति दिन सक्ने वातावरण मिल्यो भने पनि कमसेकम राहत महसुस हुन्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यो पनि अहिले चाहिँ सम्भव भइरहेको छैन। एकातिर भने अब हामीलाई अर्कोतिर चाहिँ कोशीबाट वर्षौँ यहाँ पनि हेरिहाल्नु, यसपल्ट पनि 17-18 को जुन विशाल वर्षा भयो त्यो वर्षा कारणले पनि कोशीमा पनि ठुलो अनि 5 लाख क्युसेकभन्दा बढी पानी आयो। यो वर्ष पनि दसैँ पछाडिका जुन त्रास अत्यन्तै ठुलो थियो, गत वर्ष पनि त्यस्तै भयो। भनेपछि अब 3 वर्ष हामी आए ता निरन्तर कोशीले बेलाकावासीलाई दुःख दिइरहेको छ, जहाँ कि हामीले झन् 12-14 हजार बस्ती विस्थापित गराएर पनि फेरि त्यसलाई यथास्थानमा राख्ने प्रयास गरिरहेका छौँ। र हामीले 3 वर्ष निरन्तर स्थानीय स्रोतको पैसा र सङ्घीय बजेटबाट पनि काम गरेका छौँ र यसपल्ट चाहिँ हामी कोशीलाई पाता फर्काउने गरी राम्रो बजेटसहित काम गर्ने गरी लागेका छौँ। यसपल्ट झन्डै 4.5 करोडको ठेक्का पनि लगाइसकेको छ, गत वर्ष नै काम गऱ्यौँ। अनि अझ यसलाई चाहिँ इन्डियाको सरोकार
अशोकजी, यो सँगसँगै तपाईँले जसरी भनिरहनु भएको छ विभिन्न खालका कामहरू गर्नका लागि विभिन्न प्रदेश को कुरा होला, सङ्घीय कुरा होला, स्थानीय तहको प्रयत्नको कुरा होला, यसमा अलिकति अन्तर सरकारको समन्वयको कुरा पनि गरौँ न। अहिले विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। अहिले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय जति हुनुपर्थ्यो त्यो भइरहेको छैन। कतिपय योजनाको एकै ठाउँमा केन्द्रित गर्ने कुरामा वा योजनाको डुप्लिकेसनको कुरामा तपाईहरुको आवश्यकता एकातिर छ, सङ्घ र प्रदेशले अर्कोतिर बजेट विनियोजन गरिदिएको हुन्छ, त्यसमा स्थानीय तहसँग समन्वय हुँदैन भनेर अन्य ठाउँको धेरै प्रश्नहरू हामीले सुन्ने गरेका छौँ। तपाईँको स्थानीय तहमा चाहिँ कस्तो अवस्था छ?
होइन, हामी कहाँ त्यही त हो, गभर्मेन्ट केन्द्र सरकारले पठाएका योजनाहरू अब कहिलेकाहीँ ल हामीले चाहिँ ल बजेट भनेर पार्यौँ। जस्तो मेरो लागि अहिले तपाईँलाई नगर अस्पताल बेलाका 15-10 बेडको चाहिँ हस्पिटल भनेर एउटा चाहिँ एउटा बेलाकाको लागि अत्यन्त राम्रो अवसर भनेर हामीले पायौँ। उक्त सरकार विगत सरकारकै पालामा बजेट स्वीकृत भयो भन्ने कुरा आयो र जग्गा चाहिँ नजिकै जग्गा चाहिँ हामी स्थानीय सरकार जग्गा आउँदैन, नेपाल सरकारकै अहिले पनि जग्गामा चाहिँ वन क्षेत्र भनेर राखेको जग्गामा उहाँहरूले सुरु गर्नु पूर्व सरकारले, त्यहाँ वनको अवरोध भयो, विवाद भएपछि त्यो काम गर्न सकेन र हामी आएको 79को लगभग भाद्रदेखि नै मैले त्यो काम सुरु गरेको। अहिले भर्खर मात्र हामी 3.5 वर्ष लाएर त्यो कानुन त हामी जग्गा प्राप्तिको प्रक्रिया पुर्याएर अहिले ठेक्का लगाउने प्रक्रिया गएका छौँ। भनेपछि एउटा सरकारले नीतिगत निर्णय गर्दा गर्दै उसको अवधि जाने रहेछ। त्यो भएको कारणले हामीसँग कानुनी रक्षण मैले सुरु भनेको छु। हामीलाई यस्तो अप्ठ्यारो छ कि अहिले चाहिँ नगर अस्पताल जस्तो अत्यन्तै जटिल परिस्थितिमा बन्ने चिज हो, जहाँ हाइवे छ, हरेक दिन दुई चार एक्सिडेन्ट भइरहेको हुन्छ, र बेलुकावासीको लागि पनि धरान र ब्राह्मणको अत्यन्त टाढा जानुपर्ने अवस्था भएकाले स्थानीय सरकारले पाउने त्यहाँका जनताहरूले पाउने सेवा सुविधा सरकारले जुन हिसाबले विकास गर्नु पर्थ्यो त्यो अहिले पनि हामीलाई सङ्घ प्रदेशका केही कानुन अवरुद्ध पनि हामीले विकास गर्न सकेका छैनौँ। सम्बन्धित वडा कार्यालय बनाउनु पर्यो भने पनि जग्गा प्राप्तिको समस्या छ, विद्यालय बनाउनु पर्यो भने जग्गा प्राप्तिको समस्या छ। भने अन्य विकासको लागि त खेलकुद लगायतका अन्य विकासको लागि त हामी जग्गा प्राप्तिको लागि सङ्घीय सरकारसँग वर्षौँ धाउनु पर्ने बाध्यता छँदैछ। त्यसको लागि पनि हामीले प्रयास गरेका छौँ कि यसरी सजिलो सहज बनाइयोस्, संरचना नबनाइकन काम गर्न सकिन्न। जस्तै गरेर मैले अघि हस्पिटलको कुरा गरेँ, हामी 10 बेड हस्पिटलको लागि पनि झन्डै 3.5 वर्ष लगानी गरेर बल्ल बल्ल आज चाहिँ ठेक्काको प्रक्रिया पुगेका छौँ। भनेपछि हस्पिटल चिज जस्तो छैन, बाँकी अन्य विकास निर्माणका कुराहरू खेलकुदका मैदानदेखि लिएर अन्य चाहिँ वडा कार्यालयदेखि लिएर अन्य संरचना बनाउनु पर्यो भने पनि हामीले जग्गा प्राप्तिका लागि सङ्घीय सरकारसँग वर्षौँ कुर्नुपर्ने अवस्था, यस्ता बाध्यताहरू पनि छन्।
अशोकजी, यो कार्यक्रम नै राजनीति र विकास भएको हुनाले अलिकति हामी राजनीतिक कुरा पनि गरौँ। तपाईँहरू जसरी कुनै दलको तर्फबाट उम्मेदवार बनेर स्थानीय तहको जसरी जनप्रतिनिधि निर्वाचित भइसकेपछि त तपाईँले आफूले जस्तै कतिपय यो गर्छु भनेर चुनावका बेला जनाइएको प्रतिबद्धता वा आफ्नो दलको रूपमा प्रस्तुत गरिएको घोषणापत्र र त्यो स्थानीय तहमा निर्वाचित भएर गइसकेपछि काम गर्नुपर्ने एउटा खालको त्यहाँको सीमित स्रोत साधन होला, बजेटको सीमितता होला, त्यो घोषणापत्रमा वा बाचापत्रमा वा तपाईँले चुनावमा जाँदै गर्दा भनेका कुराहरू र काम गर्न चाहिँ यो 3.5 वर्षको अनुभवले के देखायो? भन्न र गर्न कति गाह्रो, कति सजिलो के रहेछ?
अब अत्यन्त राम्रो कुरा उठाउनु भएको छ। वास्तवमा अहिले हामी अब देश नै एउटा अहिले हामी लोकतन्त्रमय भएका भनेका भन्छौँ, तर हामीले देखेका छौँ, हामी भोगेका छौँ। हिजोको दिनमा हामीले राजनीतिक क्रम गर्दा पञ्चायतको विरुद्धमा लडेका पार्टीका कार्यकर्ता हामी हौँ। त्यसपछि पछिल्लो चाहिँ लोकतान्त्रिक गणतन्त्रका निमित्त नै लडेको पार्टीको कार्यकर्ता हामी भएका नाताले एउटा पार्टीको जिम्मेवार म चाहिँ त्यस पालिकाको नगर सभापति पनि थिएँ र र मैले मसँग दोहोरो जिम्मेवार हुँदाहुँदै म त्यो टाइममा पार्टीले मलाई टिकट दियो र म चाहिँ निर्वाचित बेलायतवासीले को मत जित्न सफल भएँ र उहाँहरूले मलाई विश्वास गर्नुभयो र मैले जुन हिसाबले अहिले म अभिमत लिएर नगर प्रमुख छु। र हाम्रो बाचा भनेको धेरै ठुला चाहिँ त्यहाँ थिएनन्। हामीले हेरेका चाहिँ वास्तवमा त्यो क्षेत्रमा रहेका भौतिक संरचना सँगसँगै सामाजिक परिवर्तन, मुख्य कुरो चाहिँ समाजमा जुन चेतनाका कुरा विकास गर्न सकेनौँ भने हामीले गरेका विकास काम लाग्ने छैन। अहिले हेर्दै हाल्नुभयो अहिले हाम्रो देशको अवस्था, हामीले त्यो सामाजिक चेतनाको विकास गरेको भए हामीले राष्ट्रिय दस्तावेजहरू बढायौँ होइन, ठुल्ठुलो चाहिँ धनराशिहरू क्षति गऱ्यौँ कि देशलाई आर्थिक हिसाबमा 25औं 30औं वर्षपछि धकेल्ने काम गऱ्यौँ। त्यसले गर्दा यस्ता चिजहरूको लागि पनि पहिलो कुरा चाहिँ सामाजिक चेतनाकै रूपमा ठुलो प्रयास हामीले अहिले पालिकामा गरेका छौँ र विकास निर्माण क्रममा बनिहाले हामीले चाहिँ त्यहाँका चाहिँ शिक्षा, स्वास्थ्य लगायतका, कृषि लगायतका, पर्यटन लगायतका त्यहाँका आवश्यक ठाउँले मागेको कामका लागि बेलाका जनताका यिनै त वास्तवमा त्यहाँ भूमिले पनि मागेका चिज यिनै चिज भएकाले ठुलो प्रायोरिटी हामीले चाहिँ त्यसरी दिएका छौँ। अब हामीले जुन हिसाबमा चाहेका छौँ त्यो सबै कुरा त अहिले हामी सीमित, अहिले यहाँले भन्नुभएको छ सीमित साधन स्रोत, अहिले त के भन्छ आफ्नै आन्तरिक स्रोत
अशोकजी, तपाईँको धेरै कुराहरू हामीलाई सुन्न मन छ, अझ धेरै तपाईँहरूले गर्नुभएको प्रयत्नको कुराहरू हाम्रा दर्शकका माध्यमबाट सबैलाई सुनाउन पनि मन छ, तर तपाईँको आवाज अलिक सानो आएको हुनाले पनि मैले फेरि अर्को प्रश्न चाहिँ, जसरी त्यहाँको स्थानीय उत्पादनको कुरा बजारीकरण वा रोजगारका अवसरहरू सिर्जना गर्नका लागि र त्यहाँका नागरिकहरूलाई आय आर्जन वृद्धि गर्नका लागि अलिकति तपाईँले केन्द्रमा राखेर गर्नुभएका कामहरू के कस्ता छन्? तपाईँले तपाईँको यो खालको योजनाहरू अरू स्थानीय तहहरूलाई पनि अनुकरणीय हुन्छ भनेर पनि हामीले सुनाउन खोजेको। तपाईँले त्यो स्थानीय तहको स्वरोजगार वृद्धि गर्ने कुरा, आय आर्जन बढाउने कुरा र त्यही नै रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा चाहिँ के कस्तो काम गरिरहनु भएको छ?
उहाँले भने उठाहरू वास्तव उठेका कुराहरू उठाएको हामीले हेर्ने हो भने बेलाका चाहिँ एउटा अत्यन्त सम्भावित देखेको कृषिमा आधारित। अहिले हेर्ने हो भने बेलाका नगरपालिका चाहिँ नि कृषिमा आत्मनिर्भर छ। यहाँ तपाईँलाई झन्डै झन्डै 30-35 करोडको बराबरको खसी बाख्राको मासुको बिक्री हामी पालिकाबाट निर्यात गर्न सक्छौँ। दुध हेर्ने भने झन्डै 8-10 लिटर प्रतिदिन हामी दुधहरू चाहिँ त्यहाँबाट निर्यात गरेका छौँ। भनेपछि अब त्यहाँ अत्यन्त राम्रो कृषिको लागि सम्भावना छ। जस्तै बङ्गुर पालन पनि छ होइन, अब भैँसी गाई भैँसी छँदैछ। भनेपछि कृषिमा उत्पादन पनि अहिले मैले यहाँलाई भनौँ बेलाका नगरपालिकाको वडा नम्बर 1 र 2 को 25% भाग मात्रै जहाँ हाम्रो नदी क्रस गरेको ठाउँ छ त्यहाँ मात्रै जेठ र असार वैशाख र जेठमा हामीले मकै उत्पादन गऱ्यौँ। त्यो मकै निर्यात 51 करोड बराबरको मकै निर्यात भएको छ र त्यो क्षेत्र प्राय मकै चाहिँ सदाबहार लाउन सकिन्छ। धानको त्यस्तै राम्रो छ। तपाईँलाई चाहिँ यो बेमौसमी सागसब्जी त्यत्तिकै राम्रो प्रभाव भएकोले हामीले देखेको कृषिमा नै आज कृषि पर्यटनको रूपमा विकास गर्ने रूपमा लागेका छौँ। अहिले चाहिँ बेलाका नगरपालिकासँग जोडिएको नेपालकै ठुलो नदी कोशी, जहाँ कोशीले हामीलाई विनाश मात्रै होइन अवसर पनि दिएको छ। कोशीमा हामीले अहिले चाहिँ बोटिङको व्यवस्था, पानी जहाजको व्यवस्था चाहिँ माथिल्लो धनकुटा माथिल्ला भागमा जाने गर्छौँ भने बेलाका नगरपालिका दुई चारवटा माथिका वडामा 8 माथिको थुम्काहरू जहाँ भाइरल भएको छ अहिले बेलाका बक्ताम डाँडा, माथिल्लो आले, चम्पाकोट लगायतका डाँडाहरूमा मैना मैनी रानी जहाँ भन्छ त्यहाँबाट हामी चाहिँ प्याराग्लाइडिङ जहाँ टेकअप त्यहाँ स्कुलिङ पनि भइरहेको छ। जङ्गल सफारी जहाँ हामी कोशीको आरक्षणसँग जोडिएको छ, झन्डै झन्डै 22-23 किलोमिटरको जङ्गल सफारी त्यहाँ मानकालीबाट हुँदै हामी कंकालीसम्म तल कोशी ब्यारेजसम्म जाने क्रम सुरु हाम्रै समयमा सुरु गरेका छौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले उद्घाटन गरेको कार्यक्रम छ, जसमा जहाँ हामी सप्तरीका तिनवटा पालिकामा छुँदै जान्छौँ त्यहाँ चाहिँ थारू बस्तीको झाँगरहरूको मुसरहरूको चाहिँ होमस्टेहरूलाई पनि हामी प्रयोग गर्न सक्छौँ। अनि त्यो खालका उत्पादनहरू पनि छन्, सँगसँगै कृषिका धेरै उत्पादनहरू पनि छ। त्यहाँ उब्जेका सागसब्जीहरू आज हामीले सप्तरी सिराहा लगायत गायत बजारलाई पनि त्यसले धान्ने धरानलाई पनि हामी त्यहाँ धान्ने प्रयास गरिरहेका छौँ भने पर्यटनको लागि अत्यन्तै सम्भावना भएको पालिका भएकाले यसलाई पनि हामीले अहिले होटलहरू त्यहाँ सुनिराख्नु भएको छ, झन्डै 3 दर्जन नबढी होटलहरूको निर्माण भइरहेको छ अहिले बेलाकाको वडा नम्बर 8 देखि 9सम्मको वडाको बस्तीमा जहाँ हाइवे छ। त्यस्तै गरेर यसलाई चाहिँ अझ व्यवस्था गर्न लानको लागि चाहिँ हामीले स्पष्ट त्यहाँको चाहिँ पर्यटन क्षेत्रलाई अझ विकास गर्ने र विशेष गरेर यसबाट हामीले कार्यक्रम राखेका छौँ। होटल व्यवसायीका लागि चाहिने त्यसका चाहिँ हाम्रा चाहिँ मेन पावरहरूलाई तालिमको व्यवस्था पनि यसपल्ट पालिकाले गर्ने व्यवस्था गरेको छ भने गत वर्ष पनि हामीले कृषिमा आधारित धेरै युवाहरूलाई जोड्नको लागि हामीले काम सुरु गरेका छौँ।
हस् अशोकजी, तपाईँले जसरी आफूले गरिरहेका कामका बारेमा जानकारी दिनुभयो, यो महत्त्वपूर्ण समय र आफ्ना केही विषयहरू पनि राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि मेरो आफ्ना कुराहरू श्रोतामाझ पुर्याउने अवसर दिनुभएको तपाईँलाई धेरै धन्यवाद चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बेलका नगरपालिका उदयपुरका नगर प्रमुख अशोक कार्की र उहाँले जसरी निर्वाचनमा आफूले जनाएको प्रतिबद्धता अनुसार काम गर्नका लागि धेरै चुनौतीहरू छन्। कतिपय बजेटको कुरा, कतिपय मानव जनशक्तिको वा कतिपय स्रोत साधनको सीमिततामा बसेर काम गर्नुपर्ने भए तापनि तर स्थानीय सरकार वा घर आँगनको सरकार भएको हुनाले दैनिक रूपमा नै नागरिकहरूसँग हामी प्रत्यक्ष रूपमा ठोकिएका हुन्छौँ वा दैनिक रूपमा नै भेटघाट गरिरहेको, गुनासोहरू सुनिरहेको वा उहाँहरूको आवश्यकतालाई कम्तीमा भए पनि सम्बोधन गर्नका लागि काम गरिरहेको जुन खालको अनुभव सुनाउनु भएको छ। स्थानीय सरकार र स्थानीय जुन खालको जनप्रतिनिधिहरूले त्यहाँका नागरिकहरूको सबैभन्दा नजिकको सरकार भएको हुनाले पनि नागरिकका धेरै समस्याहरूमा एउटा खालका साथ दिनका लागि स्थानीय सरकारले प्रयत्न गरिरहेको हुन्छ र विकास निर्माणको काममा पनि सङ्घ र प्रदेशले कतिपय बजेट विनियोजनदेखि वा ठुला योजनाहरू त्यहाँ सञ्चालन गरे पनि त्यसको प्रभावकारिताको कुरा वा त्यो कतिको लाभग्राही बनिरहेको छ वा त्यसले कतिको प्रतिफल दिइरहेको छ वा नागरिकहरूले त्यसलाई कसरी ग्रहण गरिरहेका छन् भन्ने कुराको अवलोकन गर्नका लागि, अनुगमन गर्नका लागि पनि स्थानीय सरकारको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। त्यस हिसाबले पनि विकास निर्माणका काम होस् वा विभिन्न खालका योजनाहरू वा नीति नियम तर्जुमा गर्दाखेरि पनि स्थानीय सरकारको सहभागिता वा स्थानीय सरकारको एउटा खालको संलग्नता चाहिँ अनिवार्य गरियो भने मात्रै त्यो प्रभावकारी रूपमा अघि बढ्न सक्छ भन्ने खालको अनुभव पनि स्थानीय जनप्रतिनिधिहरूले सुनाइरहेका छन्। हामी यस्तै विभिन्न स्थानीय तहहरूको अवस्थाको कुरा, विकास निर्माणको कुरा र राजनीतिक गतिविधिका कारण विकास निर्माणमा परेको प्रभावको कुरा वा राजनीतिक व्यक्तिहरूले जसरी आफू उम्मेद्वार बनेपछि वा निर्वाचनमा निर्वाचित भइसकेपछि समग्र ती निकाय जसको नेतृत्वमा आफू पुगेको छ त्यसको आवश्यकताको कुरा वा त्यसलाई समुचित र न्यायोचित रूपमा अघि बढाउनका लागि के कस्तो काम गरिरहेका छन् भन्ने विषयमा पनि हामी उहाँहरूको अनुभव सुनाउन गइरहेका छौँ। विकास भन्नु बित्तिकै परिवर्तन भन्ने बुझ्छौँ। त्यसले पूर्वाधारको विकास वा सडकको विकास, खानेपानीको विकास, ऊर्जाको विकास, शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक सेवाका क्षेत्रहरूमा गरिएको विकासको त्यसको प्रभाव कस्तो परिरहेको छ वा जुन लक्ष्यका साथ, जुन योजनाका साथ त्यहाँ त्यो विकास निर्माणका कामहरू गइरहेका छन् त्यसको प्रभावकारिता कस्तो रहेको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय कस्तो रहेको छ, आवश्यकताका आधारमा ती विकास निर्माणका कामहरू गइरहेका छन् कि नेताको पहुँचका आधारमा त्यहाँ विकास निर्माणका कामहरू वा योजनाहरू गइरहेका छन् भन्ने विषयमा पनि हामी निरन्तर छलफल गरिरहेका छौँ। यसै सन्दर्भमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँगको सम्पर्क हामी गरेर उहाँहरूको अनुभव, उहाँहरूको आवश्यकता र उहाँहरूले गरिरहनु भएको प्रयत्नका बारेमा पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यससँगै हामी अब कोशी प्रदेशबाट बागमती प्रदेशको धादिङतर्फ लाग्न गइरहेका छौँ र त्यहाँ रहेका स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् वा त्यो क्षेत्रमा के कस्ता विकास निर्माणका कामहरू अघि बढिरहेका छन् वा त्यहाँको आवश्यकता के छ र त्यो आवश्यकता सम्बोधन गर्नका लागि त्यहाँका जनप्रतिनिधिले कस्ता खालका प्रयत्न गरिरहेका छन् भन्ने बारेमा पनि हामी यहाँहरूलाई सुनाउन गइरहेका छौँ। कार्यक्रम राजनीति र विकासका साथमा हुनुहुन्छ। हामी राजनीतिको कुरा, विकासको कुरा र त्यो विकास र राजनीतिले जनतामा पारेको प्रभाव वा जनताले गरेको अपेक्षाको कुरा सुनाइरहेका छौँ। दर्शकहरू, हामी विभिन्न स्थानका व्यक्तिहरूलाई सम्पर्कको प्रयास गरिरहेका छौँ र उहाँहरूको अनुभव मात्र सुनाइरहेका छैनौँ, उहाँहरूलाई जवाफदेही बनाउनका लागि हामी प्रयत्न पनि गरिरहेका छौँ। अझ स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहले आफ्नो क्षेत्रमा वा आफ्नो इलाकामा वा आफ्नो स्थानीय तहको क्षेत्रभित्र रोजगारीका अवसरहरू कसरी सृजना गर्न सकिन्छ वा आय आर्जन कसरी बढाउन सकिन्छ भनेर धेरै काम गर्न सक्छन्, हैन? धेरै त्यसलाई चाहिँ प्रवर्धनको कुरामा पनि त्यसमा जोड दिन सक्ने अवस्था रहन्छ। हो, त्यो राजनीतिक दलले चुनावका बेला वा जनप्रतिनिधि बन्नुभन्दा अगाडि यो यो गर्छु भनेर गरिएका प्रतिबद्धताहरू व्यवहारिक रूपमा वा निर्वाचित भइसकेपछि कसरी गरिरहेका छन्, त्यो प्रतिबद्धता वा त्यसलाई कसरी निरन्तर अगाडि बढाइरहेका छन् भन्ने बारेमा हामी समीक्षा पनि गरिरहेका छौँ। हामी जनप्रतिनिधिको कुरा मात्र होइन, विषय विज्ञदेखि त्यहाँका सरोकारवाला निकायदेखि वा कतिपय त्यो क्षेत्रमा रहेका, त्यहाँ अनुभव गरेका, देखेका प्राज्ञिक व्यक्तिहरूको अनुभव पनि सुनाउन गइरहेका छन्। यसैबीच हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक जितेन्द्र झा, जो जनकपुरमा बस्नुहुन्छ, उहाँले त्यो क्षेत्रको अवस्थाको बारेमा कसरी हेरिरहनु भएको छ वा त्यहाँको समग्र विकास निर्माणको काम, राजनीतिक गतिविधि वा राजनीतिक दलका उम्मेद्वार, जनप्रतिनिधि वा त्यहाँका राजनीतिक व्यक्तिहरूले जनाएको प्रतिबद्धता अनुसार काम भइरहेको छ कि छैन, अलिकति समीक्षात्मक टिप्पणीका साथ हामी कुराकानी गर्न गइरहेका छौँ। जितेन्द्रजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद नवराजजी।
जितेन्द्रजी, तपाईँ जनकपुरमा हुनुहुन्छ। जनकपुर आफैमा पनि मध्य प्रदेशको एउटा खालको धेरै चासोका साथ हेरिने स्थान पनि हो। तपाईँ आफै पनि विश्वविद्यालयमा पढाउनुहुन्छ, प्राज्ञिक व्यक्ति भएको नाताले त्यहाँको राजनीतिक अवस्थालाई अलिकति कुरा गरौँ। मध्य प्रदेशको राजनीतिक अवस्था अलिक धेरै उतार चढाव भएको र सञ्चार माध्यमहरूमा अलिक ठुल्ठुलो अक्षरमा धेरै समाचार छाउने प्रदेश बनेको छ। त्यसको राजनीतिक गतिविधिको बारेमा अलिकति कुरा गरौँ न। अहिले जसरी मध्य प्रदेश सरकारको कुरा, मुख्यमन्त्री नियुक्तिको कुरा भले त्यो अदालतमा छ, तर त्यसले त्यो त्यहाँको स्थानीय स्तरमा चाहिँ कतिको चर्चा, चासो, कुराकानी के कस्तो हुन्छ?
यो प्रदेश संरचना बनेदेखि नै मधेसवासीलाई धेरै अपेक्षा थियो, आकाङ्क्षाहरू थियो कि सरकार चाहिँ सिंहदरबारबाट अझ नजिक आउँछ। भौतिक रूपमा मुख्यमन्त्री कार्यालय भयो, प्रदेश कार्यालय, प्रदेशका अन्य संरचनाहरू यहाँ भए, प्रदेश सभा रह्यो, प्रदेश प्रमुखहरू नियुक्त भए, कतिपय यहीँका कतिपय अन्य विभिन्न जिल्लाका व्यक्तिहरू आउनुभयो। त्यो राजनीतिक एउटा संरचना तीन तहको सरकार अन्तर्गतको एउटा तह प्रदेश संरचना चाहिँ आयो। तर आम नागरिकले जे जति अपेक्षा गरेका थिए कि हाम्रो प्रदेशमा हामीले नै आफ्ना योजनाहरू बनाउँछौँ, त्यसको विकास, त्यसको पूर्वाधार, शिक्षा, बेरोजगारी, यी यावत समस्याहरू जुन यो प्रदेशमा अन्य प्रदेशभन्दा बढी छ, विभिन्न सरकारी अनुसन्धानले नै रिसर्चहरूले नै देखाइसकेको छ। एचडिआई इन्डेक्समा सबभन्दा कमजोर मध्येमा मधेस पर्छ, शिक्षामा पछाडि छौँ, स्वास्थ्यमा अवस्था एकदमै दयनीय छ, स्वास्थ्य संस्थाहरूको अवस्थाहरू दयनीय छन्। यी यस्ता यावत समस्याहरू जुन जीविकाका समस्याहरू छन्, वैदेशिक रोजगारमा जाने जुन प्रवृत्ति ट्रेन्ड छ यो प्रदेशबाट एकदम धेरै छ। यो सबैमा चाहिँ आम नागरिकलाई अपेक्षा, सामान्य अपेक्षा के थियो भने कि प्रदेश संरचना बनिसकेपछि यसले चाहिँ हामीलाई सहयोग पुर्याउँछ, हामी यसबाट लाभान्वित हुन्छौँ, हाम्रा सन्ततिहरू पनि यसबाट लाभान्वित हुन्छ। तर त्यो त कहाँ हो कहाँ, प्रदेश आफै पनि अहिले आएर प्रदेश संरचना, प्रदेश भनौँ मधेस प्रदेश को जुन संरचना छ त्यसमा चाहिँ राजनीतिक उतार चढाव, खिचातानी चाहिँ एकदमै खराब रूपको छ। त्यो आम नागरिकले राजनीतिक दल, राजनीतिक नेतृत्वबाट अपेक्षा नै नगरेका घटनाहरू भइरहेका छन्। तपाईँले अघि भन्नुभयो ठुल्ठुला अक्षरमा चाहिँ शीर्षकहरू, हेडलाइन्सहरू बनिरहेको छ मध्य प्रदेशको, तर त्यो कुनै पनि शीर्षकहरू सकारात्मक शीर्षकहरू होइनन्। त्यो कुनै पनि शीर्षकहरू मध्य प्रदेशको उन्नति, प्रगति, यहाँको शिक्षा, बेरोजगारी समस्यासँग सम्बन्धित छैनन्। ती शीर्षकहरू राजनीतिक दलले कुन दलले होटलमा शपथ लिए, प्रदेश प्रमुखलाई कसले धम्की दियो, नयाँ प्रदेश प्रमुख को बन्नुभयो, उहाँलाई फेरि अर्को कसले बहिष्कार गर्यो, कतिवटा दलले उहाँले बोलाउँदा गयो, यी यावत कुराहरू भनेको नकारात्मकताको एउटा बाढी आएको छ पछिल्लो राजनीतिक घटनाक्रमले। यो अदालती निर्णयको प्रक्रियामा छ अहिले, अदालतले त्यसलाई कुनै एउटा टुङ्गोमा पुर्याउला नै।
हो जितेनजी, यो अदालती एउटा प्रक्रियामा भएको, सम्भवतः यसको सुनवाई पनि भइरहेको हुनाले यसको विषयमा केही आउला, तर मैले अलिकति अब विकास निर्माणको कामतिर अलिकति तपाईँको त्यहाँ भएको अवस्थाबारे तपाईँ मार्फत जान्न खोजेको। जनकपुर धाम उपमहानगरपालिका आफैमा पनि एउटा खालको सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र मध्य प्रदेशको सबैभन्दा संवेदनशील ठाउँ भएको हुनाले पनि त्यहाँको विकासको कुरा, पूर्वाधारको कुरा वा राजनीतिक दलहरूको प्राथमिकतामा पर्नुपर्ने ठाउँ हो। तर चुनावमा जसरी निर्वाचनका बेलामा जनाइने प्रतिबद्धता र त्यो निर्वाचन भइसकेर आइसकेपछि त्यहाँका जनप्रतिनिधिहरूले गरेका कामहरूलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
जनप्रतिनिधिहरूले चुनाव ताका चाहिँ आफूहरू जो हामी निर्वाचित भइसकेपछि यी कामहरू गर्छौँ, हाम्रा प्रतिबद्धताहरू यी भए, प्राथमिकताका विषयहरू यी हुन्छन् भनेर स्पष्ट रूपमा भने। मतदाताले ती सबै कुरालाई हेरेर बुझेर ल ठिक छ, हामी यी उम्मेदवारलाई चुन्छौँ भनेर चयन गरे। तर यो दोस्रो पटक छ, यो संविधान अन्तर्गत बनेको सरकार, स्थानीय तहको सरकारको दोस्रो कार्यकाल हो भन्नुपर्छ। पहिलो कार्यकालभन्दा अझ दोस्रो कार्यकालमा रहनुभएका जुन स्थानीय तहका प्रतिनिधिहरू हुनुहुन्छ, घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनेर नारा पनि दिइयो। त्यो नारालाई सार्थक बनाउन र त्यो नारालाई पुरा गर्ने काम चाहिँ भएको देखिँदैन। अब जनकपुरको सन्दर्भमा कुरा गरौँ। जनकपुर उपमहानगरपालिकामा आम नागरिकले जनकपुरलाई हेर्ने भनेको यो धार्मिक स्थल हो, पर्यटकीय स्थल हो, यहाँ चाहिँ धार्मिक पर्यटनको सम्भावना छ। तर जनकपुर उपमहानगरपालिकाको नेतृत्वले यहाँको सरसफाइ, यहाँको पर्यटन क्षेत्रको संरक्षण सम्वर्धनमा चाहिँ ध्यान नदिएको स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि जनकपुर अहिले धार्मिक पर्यटनबाट लिन सक्ने लाभ लिनबाट पनि पछाडि परिरहेको छ। अयोध्यामा राम मन्दिर, नयाँ राम मन्दिर निर्माण भएपछि के एउटा आशा पलाएको थियो भने धेरै पर्यटकहरूलाई हामी भित्र्याएर, भारतीय पर्यटकहरूलाई भित्र्याएर लाभान्वित हुन सक्छौँ। ट्रेन जनकपुर जयनगर ट्रेन सुचारू भयो। त्यो ट्रेन सञ्चालन भइसकेपछि, रेलवे सञ्चालन भइसकेपछि पनि एउटा त्यो सम्भावनाको ढोका खोलेको थियो। नाकासँगका सडकहरू अहिले ठिक अवस्थामा छन्। भारतमा अहिले हिन्दू धर्मलाई प्रोत्साहित गर्ने, हिन्दू धर्म, धार्मिक संस्था, धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने सरकार छ। त्यसको परिणामस्वरूप हामी पनि पर्यटकलाई भित्र आउन सक्यौँ भने अरू त केही होइन, पर्यटन विकास गरेर पनि हामी गर्न सक्छौँ भनेर जुन खालको आशा पलाएको थियो, पछिल्लो समयमा यहाँका स्थानीय तहका जनप्रतिनिधि र राजनीतिक नेतृत्व, जनप्रतिनिधि मात्रै होइन, यसमा राजनीतिक नेतृत्व पनि जोडिन्छ। किनभने जुन दल जब चुनाव हुन्छ यहाँ दलीय हिसाबमा जनप्रतिनिधिहरू चयन हुन्छ, हामी सबैलाई थाहा छ। यद्यपि स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू वा दलीय राजनीति हुनुहुन्न भनेर एउटा सैद्धान्तिक बहस गरिन्छ, तर दलीय रूपमा उम्मेदवार चयन भएका छन्। ती दलीय उम्मेदवारहरू चाहिँ सही काम गरे गरेनन्, जनताको अपेक्षा पुरा गरे गरेनन्, त्यसको जवाफदेहिता, त्यसको उनलाई चाहिँ सुझाव सल्लाह दिएर हुन्छ वा कसरी हुन्छ, त्यसको निराकरण गर्ने थोरै जिम्मेवारी भए पनि राजनीतिक दलमा छ, त्यो पनि देखिँदैन। अहिले तपाईँ कुनै एउटा पर्यटकलाई गएर आम रूपमा भेट्नुहोस् जो चाहिँ जनकपुर महानगरपालिकामा आउनुभएको छ, जानकी मन्दिर दर्शनको लागि आउनुभएको छ, र चाहिँ अन्य राम मन्दिर र यहाँका दशरथ तलाउ वा यहाँका गङ्गासागर लगायतका दर्शन गर्न आउनुभएको छ, उहाँहरू चाहिँ पहिलोपटक यदि आउनुभएको छ भने उहाँहरूलाई धेरै केही अपेक्षा नहोला, तर जो दोस्रो तेस्रो पटक आउनु भएको छ उहाँहरूले महसुस
जितेन्द्रजी, जसरी तपाईँले त्यहाँको जस्तै जनप्रतिनिधिको कुरा, त्यहाँ रहेका राजनीतिक दलको कुरा र अरू सरोकारवाला निकायहरूको समन्वयको कुरा गर्नुभयो, मैले यो मध्य प्रदेशको मात्रै होइन कि समग्र राष्ट्रिय राजनीतिकै बारेमा पनि तपाईँबाट अलिकति जान्न खोजेको। अहिले जसरी तीन तहको सरकार, स्थानीय होला, प्रदेश, त्यसपछि सङ्घीय सरकार, यसमा विकास निर्माणको कुरा, योजनाको छनौट कुरा, बजेट विनियोजनको कुराहरूमा चाहिँ समन्वय र सहकार्य वा आवश्यकताका आधारमा भन्दा पनि पहुँचमा हुन्छ भनेर धेरै आलोचनाहरू भइरहेका छन्। यो तीन तहको सरकारको चाहिँ समन्वयमा कस्तो अवस्था देख्नुहुन्छ, त्यसका समस्याहरू कहाँ कहाँ छन् जस्तो लाग्छ यहाँलाई?
मूलत स्थानीय तह जो चाहिँ नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको छ, सङ्घ सरकारका पनि कतिपय आयोजनाहरू चाहिँ स्थानीय तह मार्फत नै जनतासम्म पुग्ने गरेको छ। त्यही भएर स्थानीय तहको जिम्मेवारी बढेर गयो। स्थानीय तहसँग धेरै खालका जिम्मेवारी छन्, तर यो समन्वय र सहकार्य गर्ने जिम्मेवारी पनि सबभन्दा बढी स्थानीय तहको हो। यदि सङ्घ सरकार र प्रदेश सरकार पनि योबाट टाढा हुन मिल्दैन। स्थानीय तहमा बजेट निर्माण र बजेटको कुनलाई केमा प्राथमिकता दिने, बजेटलाई कहाँ हामी सबभन्दा बढी लगानी गर्ने, यी यस्ता विषयहरूमा हेर्ने हो भने राजनीतिक दलसँग आबद्ध व्यक्ति जो चाहिँ यो व्यवसाय निर्माण व्यवसाय हुनुहुन्छ, उहाँहरूको यस्तो अनावश्यक त्यहाँ दबाब र प्रभाव हुन्छ, जसले गर्दाखेरि स्थानीय तहले सही रूपमा गर्नुपर्ने, प्रक्रियागत रूपमा गर्नुपर्ने विकास निर्माण पनि हुँदैन। उपभोक्ता समितिको नाममा भएका, उपभोक्ता समितिका नाममा हुने गरेका कामहरूको फाइल पल्टाउने हो भने फर्जी उपभोक्ता समिति बनाउने, दलीय आसपासका वा राजनीतिक दलसँग व्यक्ति जोडिएका छन् उनीहरूलाई फर्जी उपभोक्ता समिति बनाएर योजनाहरू बिक्री गर्ने, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षका जुन वरिपरि बस्ने नजिकका व्यक्तिहरू छन्, उनीहरू कतै न कतै लाभान्वित हुने। यसबाट चाहिँ समग्र विकास जो जसको पहुँच छैन, जसले चाहिँ त्यहाँ गएर आफ्नो कुरो राख्न सक्दैन, उपभोक्ता समिति पनि के हो, उपभोक्ता समितिमा पनि हाम्रै हक त हो, हाम्रै अधिकार त हो भन्ने उपभोक्ता पनि नभएको बेलामा कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूलाई यो अझ लाभको विषय भएको छ, लाभको वातावरण बनेको छ। आफू खुसी बजेट निर्माण गर्ने र आफू खुसी चाहिँ बजेट बाँड्ने, त्यसले चाहिँ कार्यकर्ता त लाभान्वित भएका छन्, तर स्थानीय तहको डेलिभरीको कुरा गर्ने हो भने स्थानीय तहले आम जनतालाई दिन सक्ने सेवा सुविधाको कुरा हो भने त्यो चाहिँ प्रभावित भएको छ। अहिले मतदाता बन्नका लागि नयाँ युवाहरूको लाइन लागेको हेर्न सक्छौँ, राष्ट्रिय परिचय पत्रको लागि चाहिँ हामी भिडभाड देख्न सक्छौँ। सेवा सुविधाहरू सहज भएको छ त सहजै देखिन्छ छैन। पछिल्लो समय जेनजी आन्दोलनपछि केही कार्यालयहरूमा भएका तोडफोड लगायत अन्य केही चुनौतीले गर्दाखेरि सेवा दिन असहज भएको होला, तर त्योभन्दा पहिले पनि त्यही अवस्था थियो, अहिले पनि लगभग त्यही अवस्था छ। भन्न खोजेको समग्रमा के हो भने स्थानीय तहले आफ्नो डेलिभरीलाई सुधार्नको लागि सङ्घ सरकार र प्रदेश सरकारले पनि आफ्नो डेलिभरीलाई सुधार्नको लागि स्थानीय तहसँग समन्वय गर्न सक्नु पर्यो। स्थानीय तह चाहिँ यो जति पनि आफ्ना स्वार्थका द्वन्द्वहरू छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफ्नो नजिक वरिपरि राजनीतिक दलका जनप्रतिनिधिहरू, राजनीतिक दलसँग जोडिएका ठेकदारहरू, चुनाव प्रचारमा नेताका गाडीमा सँगै बसेर घुमेका व्यक्तिहरू चाहिँ उपभोक्ता समितिको अध्यक्ष कसरी बन्छन्, उनीहरू कसरी त्यो ठेक्कापट्टा पाउँछन्, कुन सडक कहाँ बन्यो त्यो पहिल्यै ठिक गरेर पहिल्यै त्यसबाट केही प्रतिशत कमिसन कर्मचारीले कसरी पाउँछन्, यो सबै कुरा गरेर हामी कर्मचारीको।
हुन्छ जितेनजी, तपाईँले यति महत्त्वपूर्ण विषयहरू जसरी उजागर गरिदिनु भएको छ र यो कुरा चाहिँ हाम्रा राजनीतिक दल वा विद्यमान यो कतिपय जनप्रतिनिधि होलान् वा सरकारका विभिन्न सरकारवाला निकायहरूले अनुसरण गरिदियो भने यो विकास निर्माणमा यो एउटा खालको सकारात्मक अभियान चलाउनका लागि वा काम गर्नका लागि मार्ग प्रशस्त हुन सक्छ। तपाईँको यो बुझाइ र यो टिप्पणीका लागि धेरै धेरै धन्यवाद र आगामी अङ्कहरूमा पनि तपाईँको बुझाइ र तपाईँको विचारहरू हामी समेट्ने प्रयास गर्नेछौँ। यो समयका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक जितेन्द्र झा र उहाँले समग्र राष्ट्रिय राजनीतिमा वा विभिन्न सरकारहरूको अन्तर समन्वयको कुरा, आवश्यकताको कुरा र त्यसलाई परिपूर्ति गर्नका लागि राज्यको नीति योजना कस्तो हुनुपर्छ, कसरी तल्लो तहबाट नागरिकहरूको आवश्यकताका आधारमा सरकारले नीति वा योजना ल्याउनुपर्छ भन्ने विषयमा उजागर गरिदिनु भएको छ। पक्कै पनि यस्ता खालका टिप्पणीहरू वा विषय विज्ञ वा यस्ता प्राज्ञिक व्यक्तिहरूको विचार वा भनाइ राज्यका कतिपय जनप्रतिनिधि होलान् वा सरकारवाला जुन खालको निकायको नेतृत्वमा बसेका व्यक्तिहरूले अनुसरण गर्न सक्ने हो भने प्रभावकारी रूपमा जुन खालको जनताको आवश्यकता केन्द्रित विकास निर्माणमा पनि एउटा खालको सहजताका साथ वा सहजीकरण बन्न सक्छ भन्ने खालको भनाइ उहाँले व्यक्त गर्नुभएको थियो। हामी निरन्तर स्थानीय तहका जनप्रतिनिधिहरूको अवस्थाको कुरा, आवश्यकताको कुरा र उनीहरूले गरिरहेका प्रयत्नको कुरा पनि जोडिरहेका छौँ र विभिन्न प्रदेशका र विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामी यहाँ समेटेर उहाँहरूको आवाज पनि प्रसारण गर्ने प्रयत्न गरिरहेका छौँ। यसबीचमा हामीसँग हुनुहुन्छ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेती र त्रिपुरा सुन्दरी गाउँपालिका अलिकति धार्मिक र कृषिका हिसाबले अलि महत्त्वपूर्ण मानिने गाउँपालिका पनि हो। विकास निर्माणका हुन त नेपालका अधिकांश पहाडी जिल्लाहरूको भौगोलिक विकटता र धेरै क्षेत्रमा विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्था पनि रहेको छ। शिक्षाको कुरामा, सञ्चारको कुरामा, बाटोघाटोको कुरा होला, भौतिक अरू विभिन्न भवनहरूको आवश्यकताको कुरा वा कृषि प्रविधि भित्र्याउने कुरा, यस्ता कुराहरूमा स्थानीय तहले वा स्थानीय सरकारले कसरी आफूलाई वा त्यो आफ्नो सीमित स्रोत साधनको विनियोजन कसरी गरिरहेको छ वा बाँडफाँड कसरी गरिरहेको छ वा धेरै मान्छेलाई लाभान्वित हुने गरी कस्ता योजनाहरू अगाडि बढाइएको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसबीचमा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेती। राजुजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
हजुर धन्यवाद नम्राजी।
राजुजी, तपाईँ जसरी गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभएको करिब 3.5 वर्षको यो अवधिमा तपाईँले चुनावका बेलामा यो काम गर्छु, यसरी अगाडि बढाउँछु, तपाईँहरूको साथमा यसरी तपाईँहरूसँगै रहेर विकास निर्माणका काम वा जनताको दुःख सुखमा तपाईँ सँगै हुन्छु भनेर प्रतिबद्धता जनाएर निर्वाचित भएर आउनुभयो। यो बीचमा 3.5 वर्षको अवधिमा तपाईँको अनुभव कस्तो भयो, कसरी काम गरिरहनु भएको छ वा स्थानीय आवश्यकतालाई कसरी सम्बोधन गरिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हुन्छ नम्राजी, अब यो त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्षको नोमिनेसन गर्नुभन्दा अगाडि म आफूसँग व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट भएका घोषणापत्र, मेरो प्रतिबद्धता, मैले यो चुनावको दौरानमा आम जनतासँग चाहिँ भोट माग्ने क्रममा उहाँसँग मैले एउटा सहमति गरेको थिएँ। मैले यदि जितेँ भने त्रिपुरा सुन्दरी गाउँपालिकालाई पहिलो म शिक्षालाई महत्त्वपूर्ण भूमिकामा राख्छु र यो त्रिपुरा सुन्दरी गाउँपालिकामा जति पनि विद्यार्थीहरू हुनुहुन्छन्, 11 र 12 कक्षा पढ्ने, नेपाल सरकारले एउटा नीतिमा चाहिँ निःशुल्क भनेर एउटा घोषणा गर्यो, तर यहाँ आम जनसमुदायले त्यो सुविधा पाउनु भएको थिएन र मैले त्यो गर्छु भन्ने आफूले जनतासँग यो कुराहरू राखेको थिएँ। म निर्वाचित भइसकेपछि मैले शिक्षालाई, विशेष गरेर शिक्षालाई चाहिँ 11 र 12 कक्षाको विद्यार्थीलाई पूर्ण निःशुल्क गराउने निर्णय गर्ने पहिलो निर्णय मैले त्यो गरेँ। र दोस्रो निर्णय हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकामा अलिकति सीमान्तकृत दरै, कुमाल, विभिन्न जनजाति र पिछडिएका वर्गहरू भएको र उहाँहरूको पढ्ने चाहना भएको, तर पढ्नको लागि उहाँहरूलाई विभिन्न आर्थिक समस्या हुने भएकोले हाम्रो त्रिपुरा सुन्दरीमा दुईटा सलेन्टार क्याम्पस र नेत्रावती क्याम्पस छन्। त्यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई, ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई उहाँहरूको आर्थिक अवस्था हेरेर सम्पन्नशालीलाई गर्न सकिँदैन, निम्न आय वर्ग भएका सीमान्तकृत दरै कुमालका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो यो नीतिले दिन मिल्थेन, तर पनि हामीले एउटा आर्थिक सहायता बनाएर चाहिँ हामीले शिक्षामा त्यो गऱ्यौँ। र दोस्रो,
राजुजी, यो सँगै जसरी तपाईँले गर्नुभएको कामको अनुसरण गरेर अरू धेरै स्थानीय तहले पनि त्यसरी निःशुल्क शिक्षाको कुरादेखि लिएर त्यहाँ आफ्नै क्षेत्रमा विभिन्न खालका विषयहरू पढाउने एउटा खालको अभियान सुरु भएको छ। अलिकति बजेट विनियोजन र तपाईँहरूले जसरी गाउँपालिकाको वा कार्यपालिकाले बजेट विनियोजन गर्दा ल्याउँदाखेरि त्यो विकास निर्माणका कामहरूमा कसरी बजेटहरू विनियोजन गरिरहनु भएको छ त्यो कुरा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर नवराजजी, म निर्वाचित भइसकेपछि हामीले चाहिँ कार्यपालिकामा मैले प्रष्ट धारणा राखेँ। अब हिजो के भयो त्यो कुरातिर गएका कुराहरूलाई हामीले फेरि त्यसैलाई निरन्तरता दियो भने हामी धेरै पछाडि पर्छौँ। जति नेपाल सरकारबाट सङ्घ र प्रदेशसँग आएको हामी कहाँ चाहिँ बजेट छ, हाम्रो गाउँपालिकाको आन्तरिक स्रोतबाट जति हामीले बजेट बनाउँछौँ, यो बजेटलाई चाहिँ सही सदुपयोग हुनको लागि चाहिँ हामीले एउटै निर्णय के लिनुपर्छ भने टुक्री योजना ल्याउँदाखेरि चाहिँ त्यसमा धेरै मिसयुज हुने, धेरै उपभोक्ता समितिहरूले दुःख पाउनु पर्ने। अब हाम्रो त्रिपुरा सुन्दरीमा 1 र 2 अलिकति सहज छ, अरू 5वटा वार्ड अलिक विकट छ, त्यहाँबाट चाहिँ 100वटा 150वटा चाहिँ उपभोक्ता समिति यहाँ आउँदाखेरि उहाँहरूको धेरै पारिश्रमिक पनि जाने, खर्च पनि बढी लाग्ने भएकोले पहिलो निर्णय मैले के गरेँ भने त्रिपुरा सुन्दरी गाउँपालिकामा 7वटा वार्डमा विशेष गरेर पब्लिक बस हिँड्ने बाटोलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भनेर चाहिँ मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावलाई सहर्ष कार्यपालिकाले स्वीकार्नुभयो र हामीले सुरु वर्षदेखि नै टुक्रे बजेट कम्प्लिट हामीले चाहिँ बन्द गऱ्यौँ। जुन वडामा चाहिँ चाहिने सामान्य 20 लाख 40 लाख रुपियाँ हामीले वडाबाट सम्बोधन हुने सानसानो कार्यक्रमहरूलाई वडामा पठायौँ र अरू भएको बजेट एकमुष्ट 7वटा वार्डमा दामासाही, फेरि कहीँ घटी कहीँ बढी होइन, दामासाही रूपले उहाँहरूले हामीलाई बाटो छनौट गरेर दिनुहुन्छ र त्यो बाटोलाई हामीले बजेट विनियोजित गऱ्यौँ र क्रमशः 3 वर्षमा हामीले एउटा चाहिँ गौरव गर्ने काम पनि भएको छ। अन्त अरू जनप्रतिनिधिहरू, अरू सरकारी निकायका प्रतिनिधिहरू यो बाटो हिँड्दा डुल्दाखेरि उहाँहरूले सोध्नुहुन्छ हामीसँग, यो चाहिँ गाउँपालिकाले कुन निकायले गरेको, प्रदेशले गरेको हो कि सङ्घले गरेको हो भनेर सोध्नुहुन्छ। हामी एकदम गर्वको साथ भन्छौँ कि हामीले यो पालिकाले गरेको। त्यसमा अत्यन्त
राजुजी, हामी कार्यक्रमको अलि अन्त्यतिर आइपुगेको हुनाले यो कुराकानीलाई अलिकति छोट्याउँदै तपाईँको जसरी गाउँपालिकामा विभिन्न महत्त्वपूर्ण धार्मिक मठ मन्दिरहरू वा धार्मिक पर्यटनको सम्भावना भएको क्षेत्रको तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यसलाई प्रवर्धन गर्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् वा तपाईँको योजनामा के छ?
धार्मिक पर्यटनमा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका नै एउटा भगवतीको नाउँबाट स्थापना भएको गाउँपालिका हो। त्यसै पनि हामीलाई यो धार्मिक आन्तरिक पर्यटनलाई बढाउनको लागि हामीले एउटा नीति नै बनाएको छौँ। पहिलो चरणमा हाम्रो नृसिंहधाम सँगसँगै त्यहाँ चाहिँ गुरुकुल पनि सञ्चालन गरेको छौँ र त्यो हामी निर्वाचित भइसकेपछि त्यो गुरुकुलमा यो नेपालभरि रहेका आमा बुवा नभएका र कोही आमा बुवा भएका विद्यार्थी पनि हुनुहुन्छ, उहाँहरू 60 जना विद्यार्थी चाहिँ त्यहाँ नरसिंहधाममा रूपानुङ्गा विद्यापीठ भनी खोलेको छ र सँगसँगै नृसिंहको चाहिँ मन्दिरहरू पनि छ। त्यसलाई हामीले क्रमशः रूपमा मन्दिरलाई छुट्टै र नृसिंह मन्दिरलाई छुट्टै, रूपानुङ्गालाई छुट्टै तरिकाले हामीले सम्बोधन गरेको छौँ। त्यहाँको भौतिक पूर्वाधारमा हामीले चाहिँ लगानी गरेको छौँ र त्यहाँ नृसिंह धाममा चाहिँ भक्तजनहरू आएर बस्ने अभाव भएको कारणले हामीले गए वर्ष र अहिले वर्षमा करिब 100 जना अटाउने हामीले बिल्डिङ बन्दैछ भक्तजनहरूको सुविधाको लागि। त्यसै गरी हामीले एउटा रुट पनि बनाएको छौँ। हामीले पुरातत्व विभागसँग समन्वय गरेर यो दुग्धनाथ महादेवको चाहिँ अत्यन्तै महत्त्वपूर्ण बोकेको मन्दिर त्यहाँ करिब करिब 2 करोडको लगानीमा अहिले सम्पन्न भइसकेको छ। त्यस्तै गरी हाम्रो यहाँको चाहिँ यो स्फटिक खम्बा 6 नम्बर वार्डमा पर्छ। यो स्फटिक खम्बालाई हाम्रो सम्बोधनलाई, हाम्रो मागलाई सम्बोधन गरिदिनु भयो केन्द्रबाट। गए वर्ष हामी कहाँ 1 करोड पैसा परेको थियो, त्यसलाई पनि हामीले स्तर वृद्धि गर्दै त्यहाँ चाहिँ त्रिपुरा सुन्दरीमा आएको भक्तजनहरू नृसिंहधाम, नृसिंहधामबाट चाहिँ स्फटिक खम्बा, स्फटिक खम्बाबाट चाहिँ हाम्रो त्रिपुरा सुन्दरीको भगवतीको मन्दिर कोट र अनि त्यसपछि फेरि बेसीमा उहाँको माइतीमा हेरेर आउने भक्तजनहरूलाई हामीले यसरी रुट बनाएर चाहिँ
हस्, हुन्छ राजुजी, तपाईँका धेरै कुराहरू सुन्न र सुनाउन मन थियो, तर समय सीमित भएको हुनाले मैले यहाँलाई यहीँ रोक्नु पर्यो। चुनावमा गरेका बाचा अनुसार काम गर्नुहोला वा त्यहाँका जनताको समस्यामा सुख दुःखमा साथ रहेर एउटा खालको उदाहरणीय गाउँपालिकाको नेतृत्वको रूपमा तपाईँहरू स्थापित हुनुहोला। शुभकामना भन्दै आजको यो कुराकानीबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद नवराजी।
उहाँ हुनुहुन्थ्यो धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेती। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासको अन्त्यतिर आइपुगेका छौँ। यस्तै विभिन्न स्थानीय तहका जनप्रतिनिधिको अनुभवको कुरा र विभिन्न विषय विज्ञ र प्राज्ञिक व्यक्तिहरूको समीक्षात्मक टिप्पणी लगायतका विषयहरू लिएर हामी फेरि अर्को अङ्कमा उपस्थित हुने नै छौँ। आजको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।